छ पहाड जत्रो सुख त्यही बर्खे भला, राम्रो सोच्दा नि अरूलाई गर्छन् किन उसलाई छला। नामी हुँदा आफ्नो मान्छे बदनाम हुँदा पराई भो, कसरी गर्ने हो पुरा। यात्रा जिन्दगीको, यात्रा जिन्दगीको, यात्रा जिन्दगीको।
होइन के भएको हो तँलाई? पैसा आएको क्या हो? तेरो आँखा फुटै कस्तो हो?
मेरो आँखा फुटेको होइन बाबु, मैले त प्रष्ट देख्छु, हजुरले चाहिँ देख्नु भएन कि?
के देखेर मैले दिन्छु झापड अहिले। अनि
घरमा को आएको छ भने हजुरलाई के त, उता हेर्नुहोस् न एकचोटि।
ए त पर्खी त्यहाँ।
किन पख भन्नुभयो मम्मी?
होइन, यसलाई घरभित्र जान अनुमति कसले दियो? हँ,
आफ्नो घरभित्र जानलाई पनि कसैको अनुमति लिइरहनु पर्छ र मम्मी?
तँ धेरै नकराए, तँ धेरै बोल्न थालिसकेका छस्। तँ घरमा एक वचन कसैलाई नसोधिकन कहाँ गएको थिइस्? पर्दैन यस्तो मान्छे मेरो घरमा बस्न, जसलाई यो घरको इज्जत मान मर्यादा परम्परा केही पनि मतलब छैन भने यस्ता मान्छे मेरो घरमा किन बस्ने? हँ,
बस्दिनँ नि त त्यसो भए, आउनु पाएको छैन घरमा, के के सुरु भयो, बस्दिनँ त्यसो भए यो घरमा म।
मम्मी पनि किन खालि ऊ भन्नुहुन्छ लिलीलाई, के भयो?
नबसे जाओस्।
लिली, तिमी बच्चा जस्तो नगर त। तिमी यो घरको बुहारी हो। घरको बुहारी भनेको लक्ष्मीको स्वरूप हुन्छ। अनि लक्ष्मीले यस्तो बच्चा जस्तो काम गर्न मिल्छ?
म के गरौँ त दिदी, मलाई यो घरमा बस्न जेलमा बसे जस्तै लाग्छ। कसरी बस्छु त दिदी म यो घरमा?
बिस्तारै बानी हुन्छ लिली, बिस्तारै बानी हुन्छ। मम्मीले भनेको मान, मम्मीले भनेको ठिक हो।
के ठिक हुनु दिदी, मम्मीले त घरमै नबस भन्नुहुन्छ।
लाज नभएपछि मान्छेलाई जे गरे नि हुन्छ है।
नगर्नु न मम्मी, अलिक किचिच मात्रै गर्नुहुन्छ मसँग।
लिली, तिमी मम्मीसँग गएर भन त चमेलीसँग माफ माग्छु भनेर। अनि मम्मीले तिमीलाई घरभित्र पस्न दिइहाल्नुहुन्छ नि, भन न प्लिज।
मम्मी,
होइन के म म भनिराखे के?
म चमेलीसँग माफी माग्न तयार छु।
ए जा गर, हजुरबुवा हजुरआमालाई बोलाएर लिएर आइज त जा। बुवा, मैले बुवाको अनुमति लिनको लागि मात्र मैले बुवालाई यहाँ बोलाएको।
के अनुमति हो बुहारी?
लिलीले चमेलीसँग माफी माग्न तयार भई बुवा। अब लिलीले चमेलीसँग माफी मागेपछि हामीले लिलीलाई माफी गर्ने कि नगर्ने, बुवाको निर्णय हामी सबैलाई मान्य हुनेछ।
संसारमा राम्रो काम गर्ने पनि मान्छे नै हो, नराम्रो काम गर्ने पनि मान्छे नै हो, बुझ्यौ? हेर, गल्ती मान्छेबाटै हुन्छ, तर गल्ती गरे तापनि उसलाई सुध्रिने मौका दिएर उसलाई सुधार्ने कि सुध्रिने मौकै नदिकन उसलाई बिगार्ने, त्यो पनि मान्छेकै हातमा हुन्छ। त्यसैले हामीले एकपल्ट बिग्रेको मान्छेलाई सुध्रिने मौका दिनुपर्दछ। यो मौका लिलीले पनि पाउनु पर्दछ।
चमेली, ए चमेली, त यहाँ आइज, यता आइज न, यताबाट आइज, यता यहाँ आइज।
हजुर।
लिली, चमेलीसँग माफी माग, चमेलीसँग माफी माग।
मम्मी के भन्नुभएको यस्तो?
त चुप लाग, गला फुट्ने गरी दिन्छु म बट्टा जान्ने हुँदाखेरि। माफी माग। होइन, अघि तैँले माफी माग्छु भने हो किन? माफी माग के, माफी माग, माफी माग।
मम्मी के गर्नुभएको हो? के?
त चुप लाग, जैसिने जाऊ त। ल हेर कति चाहिँ अत्यारी केटी त यो। ल माफी माग भने।
मलाई माफ गरिदेऊ चमेली।
के गर्नुभएको भाउजू यस्तो? ठुलो मान्छेले नि सानो मान्छेसँग झुक्छ नि त।
माफ गर्यौ नि होइन तिमीले मलाई?
भाउजू कति माफ गर मात्रै भन्नुभएको कि मलाई अप्ठ्यारो लागिसक्यो।
ल अब यसले माफी माग्यो होइन, ल भित्र लैजाऊ यसलाई।
अब लिलीको ड्याडी अफिस गइसक्नुभयो, अब लिलीलाई फोन गर्छु। कति टाइम लगायो कि फोनै उठाइन।
हेलो मम्मी,
हेलो, किन ढिलो गरे कि फोन उठाउन?
मम्मी नरिसाउनु न मलाई। आफू चाहिँ बल्ल बल्ल सबैको आँखा छलेर फोन उठाउन आइरहेको छु, तपाईँ फेरि रिसाइहाल्नुहुन्छ।
अनि फोन उठाउन किन ढिलो गरे कि भन्न खोजेको नि? छोरी, मेरो कुरा सिरियसली बुझ्यौ नि? मैले अहिले किन फोन गरेको थाहा छ?
मम्मी हजुरले सास फेर्दा त म थाहा पाउँछु भने तपाईँले फोन गर्दाखेरि किन गर्नुभयो भनेर म थाहा पाउँदिनँ त?
अनि मैले त्यहाँ भने जस्तो भइरहेछ कि छैन? हँ?
सब कुरा मिलिरहेछ मम्मी, तपाईँले जे जे भन्नुभएको थियो त्यस्तै नै भइरहेछ। केही कुरामा कन्फ्युज भयो भने त म तपाईँलाई कल गरिहाल्छु नि।
ओके छोरी, तिमीले दुःख पाएको म हेर्न सक्दिनँ। यो कुरा तिम्रो घर परिवारले राम्ररी बुझिराखोस्। अब फोन राख्छु ल। ल छोरी, राखेँ है मैले।
यस बेला भइसक्यो, खाना खान पनि बोलाउँदैनन्, भोक पनि लागिसक्यो, सधैँ खाने टाइम त भइसक्यो, किन नबोलाएका हुन्? कहाँ गए केटीहरू? उफ, होइन एउटा टाइम टेबल भनेको हुन्छ नि मान्छेको, सधैँ यति बेला खाने भनेपछि अब बेला भयो भन्नु पर्दैन, बोलाउनु पर्दैन। आ दिक्क लाग्छ यिनीहरू चाहिँ तर लाएर तर लाग्न नसक्ने खालका केटीहरू भए म त के गर्नु, कति गाली गर्नु, कति रिसाउनु, म एउटाले गन्थन गरेर अब त टेर्नै छोडिसकेँ भने। भोक लागिसक्यो, कहाँ गएका हुन्, के गरेका हुन्, पकाए कि पकाएनन्, बोलाउँदैनन्। आशा, ए आशा,
हजुर,
खाना पाकेन भने भोक लागिसक्यो, किन नबोलाएको तिमीहरूले?
खाना पाक्दैछ मम्मी, अचार मात्रै बनाउनु बाँकी हो। म रेडी हुने बित्तिकै हजुरलाई बोलाइहाल्छु है।
ल छिटो गर, टाइममा खाएन भने आफूलाई ग्यास्ट्रिक हुन्छ, यहाँ टाइममा बोलाउनु पर्छ, सधैँ टाइममा खाने। केटीहरू पनि के के गर्छन् गर्छन् भने।
फोनले पनि दिक्क लगाउँछ भने फोन आउँछ, उठाएपछि बोल्दै बोलेन। चमेली, ए चमेली। हजुर हजुर, खाना रेडी भयो, जाऊ सबैजनालाई बोलाएर ल्याऊ।
किन नि ल किन म राखेको यो के भयो त्यसलाई? अरे खाने बेलामा पनि नाटकै बढी गर्छ क्या यो केटी, बैसा होला क्या बैसा, खाने बेलामा पनि नाटक गर्नुपर्ने, खुरुखुरु खाना नखाएर।
के भन?
पहिला खानु न मामु, अनि थाहा पाइहाल्नुहुन्छ नि।
ओहो के गरेको, कस्तो नुन भएको खाना पकाएको होला यो, कस्तो भएको होला?
यात्रा जिन्दगीको बगिरहने पानी जस्तै फर्कदैन फर्काएर चलिरहने समय जस्तै। दुःख हुन्छ पहाड जत्रो, सुख त्यही बर्खी भला। राम्रो सोच्दा